भ्रष्टाचार विरुद्ध जनता अघि आएको छ। भ्रष्टाचार सहने छैनौँ, सम्बन्धित विभाग होसियार, जनताको नाममा यसरी प्लेकार्ड लिएर कालेबुङका सचेत मानिसहरू यसरी अघि आएका छ। डम्बर चोकमा पोष्टरिङ भयो। पोष्टरिङ यहाँलाई म सिधै देखाउन चाहन्छु। पहिले कालेबुङ जिल्ला अस्पतालमा भइरहेको अनियमितता तुरन्त बन्द गर, जिटिए भ्रष्टाचारी र जनविरोधीको संरक्षण बन्द गर, भ्रष्टाचार सहने छैनौँ, सम्बन्धित विभाग होसियार, स्वास्थ्य विभागले जनताको भावनासँग किन खेलवाड गरिरहेको छ, जवाब देऊ। विशेष हामी यो आवाजहरू अघिबाटै हेरिरहेका छौँ। कालेबुङ केयर लगायत अन्य सचेत मानिसहरूले जुन यो आवाज उठाइरहेको छ कालेबुङमा, आज यो पूर्व घोषित कार्यक्रम अनुसार यो पोस्टरिङ गरिएको हो। विशेष हामी यहाँ देखिरहेका छौँ ननिता गौतम एक कालेबुङ सचेत महिला समूहबाट अनि विकास छेत्री कालेबुङ केयरबाट लगायत जम्मै कालेबुङका यी विशेष गरी नारीहरू महिलाहरू आज यहाँ एकत्रित बनेका छन्। आउनुहोस्, हामी केही कुराकानी गरौँ। यो जुन आज यहाँ जमघट भइरहेको छ, तपाईँहरू पोस्टरिङ भयो, जनताको नाममा पोस्टरिङ यहाँ भइरहेको छ, बताइदिनुहोस् न के हो खास एक्चुअली।
जनताबाट धन्यवाद। तपाईँलाई सबैलाई विदितै भएको कुरा हो है। यो कालिम्पोङ केयरले धेरै अगाडिदेखि नै काम गर्दै आएको छ। जति बेला म स्वयं कालिम्पोङ जनकल्याण समितिमा थिएँ त्यति बेला पनि पानी विषय लिएर अन्य अन्य विषय लिएर हामी बोल्दै आएका हौँ त्यो जनताको समक्ष। र हामीले हमेसा यो विभागको लापरवाही र यो भ्रष्टाचार विषय लिएर नै हामीले बोल्दै आएका हौँ। र अहिले कालिम्पोङ जिल्ला अस्पतालमा धेरै किसिमको अनियमितता छ। अब यहाँ केवल भ्रष्टाचारको कुरा मात्रै छैन, एउटा कालिम्पोङ जिल्ला अस्पतालभित्र पाउनु पर्ने जुन चाहिँ एउटा सहुलियत छ त्यो अहिलेसम्म हामीले पाएको छैनौँ है। अब डिस्ट्रिक्ट भएको 8 वर्ष भइसक्यो, तर कालिम्पोङ जिल्ला अन्य जिल्ला अस्पतालमा जति जुन गुणस्तरीय एउटा सुविधाहरू पाइन्छ त्यो सुविधा हामीले कालिम्पोङ जिल्ला अस्पतालले पाएका छैनौँ। हामी देख्छौँ कि डायलिसिस युनिटमा कस्तो प्रकारको लापरवाही हुँदैछ। अब यो सबै कुरा जिटिएले याद गर्नुपर्ने कुरा हो। एमआरआई रुम अफिसदेखि लिएर हरेक जग्गामा एउटा राम्रो डक्टर छैन, ग्रुप डी स्टाफहरूको कमी, एउटा इमर्जेन्सी विभाग छैन, एउटा राम्रोसँग टोइलेट छैन। भ्रष्टाचार त आफ्नो जग्गामा छ, तर जुन चाहिँ एउटा सुविधा पाउनु पर्ने कालिम्पोङ जिल्ला अस्पतालले नपाउनुमा चाहिँ यो काहीँ न काहीँ होइन 100% जिटिएको अलिकति हेलचाक्री हामीले देख्छौँ। र अहिलेसम्म हामीले एउटा पार्टीतर्फ मात्र हामी करायौँ है, तर हामीलाई लाग्छ र हामीले खोज्दै जाँदा के लाग्यो भन्दा लहरा तान्दा पहरा गर्दिनु रहेछ। र अहिले हामीले यहाँनिर कालिम्पोङमा पनि एउटा केस चलिरहेको छ, सँगसँगै हाइकोर्टमा पनि केस चलिरहेको छ। हिजोबाट मात्रै हाइकोर्टद्वारा एउटा सम्बन्धित विभागहरूलाई नोटिस गएको हामीले एउटा खबर पाएका छौँ। र दुई पक्षको लडाइँ हुँदो रहेछ, एउटा कानुनी लडाइँ, एउटा फाल्टो। जब एउटा कानुनी लडाइँ हुँदो रहेछ भनेपछि चाहिँ त्यो सब्जेक्ट चाहिँ कानुनकै हिसाबमा छोड्नु पर्ने रहेछ र हामीले त्यसमा चाहिँ बेसी आवाज नउठाएर अहिले अन्य जुन कुरामा हाम्रो कमी कमजोरी देखिरहेका छौँ कि एउटा राम्रो डक्टर हुनुपर्ने, कालिम्पोङ जिल्ला अस्पतालमा एउटा मेडिकल कलेज हुनुपर्ने, यो कुराहरू जुन
अच्छा, कालेबुङ जिल्ला अस्पतालको अनियमितता र भ्रष्टाचार एक दुईवटा कुरा भनिदिनुहोस्, के हो? तपाईँहरूले सिधै लेख्नु भएको छ, कुन कुरामा भ्रष्टाचार भयो, कुन कुरामा अनियमितता भयो?
हजुर हेर्नुहोस्, भ्रष्टाचार विषय लिएर हेऱ्यो भने हामीले धेरैपल्ट भनिरहेको छौँ। हामीले कतिपय जग्गामा जस्तै अहिले भर्खर मात्रै हामीले चाल पाउनु आउँदाखेरि जुन चाहिँ कोभिडको समयमा जुन प्रकारको फन्ड रिलिज भएको थियो त्यो फन्ड राम्रोसँग युज भएन, त्यसमा पनि हामीले एउटा खबर पाएका छौँ। कालिम्पोङ जिल्ला अस्पताललाई व्यवस्थीकरण गर्नुको निम्ति धेरै धेरै जग्गाबाट फन्डहरू आएको रहेछ, तर फन्ड अनुसार काम नभएको। हिजो अस्ति भर्खर हामीले सिएमएसलाई सोध्यौँ, यो पुरानो यो सर्जिकल वार्ड किन तपाईँहरू राम्रो नबनायो भन्दा 35 लाखको छाना फेर्नु भनेर एउटा काम आएको रहेछ, तर छाना फेरेको महिना दिन नभइकन चुनु थाल्यो। भन्नुको मतलब यो हरेक जग्गामा हामीले काहीँ न काहीँ यो घोटाला हामी देख्दैछौँ। र अब घोटाला केवल बाहिर हामीले जुन हमेसा गरेर आएका छौँ यो स्काइभेन्जर्सहरूलाई लिएर, त्यहाँ मात्र होइन, भित्र झन् ठुलो गाडो हामीले भेट्दैछौँ। हस्पिटल सुपरिन्टेन्डेन्टको लापरवाहीको कारणले गर्दा धेरैजना मानिसले ज्यान गुमाउनु सक्यो। उहाँलाई ट्रान्सफर गरेको मान्छेलाई पनि कसरी त्यहाँ राख्यो, उहाँलाई त हामीले बारम्बार भन्दैछौँ। हिजो अस्ति भर्खर मात्रै पनि हाम्रो देख्नुभयो डायलिसिस युनिटमा एकजना व्यक्तिको, एउटा राम्रै व्यक्तिले को एउटा मृत्यु भयो र अचम्म लाग्दो कुरा मलाई उहाँले कल गर्नुभएको थियो, डेथ सर्टिफिकेटमा त तपाईँको cardio arrest and excessive blood bleeding भनेर लेखेको छ।
कार्डियो अरेस्ट भएको होइन नि त्यो त ब्लड ब्लिडिङले गर्दा भएको। भन्नुको मतलब यहाँ हरेक किसिमको जुन प्रकारको माथि छ हरेक कुरा सेटिङ गर्ने प्रयास हुँदैछ कि अब डक्टरहरूको पनि यहाँनिर गल्ती छ, त्यहाँनिर विभागको पनि गल्ती छ, तर त्यो गल्तीहरूलाई सबै कुरा देख्दा पनि जिटिएले किन त्यसलाई एउटा करेक्सन गर्दैन? किन आज एउटा नयाँ तपाईँको डायलिसिस युनिट एउटा नयाँ विभागले लिँदैन? एमआरआई विभागमा पनि त्यस्तै छ। आज हामी गएर एउटा एमआरआई गर्छौँ, रिपोर्ट भोलिको दिनमा मात्रै दिन्छ। कारण के रहेछ भन्दा रिपोर्ट रिडिङ गर्ने टेक्निसियन्स यहाँ छैन। रिपोर्ट मेलबाट सिलगढी के अरे यता कलकत्ता पठाउँदो रहेछ। भन्नुको मतलब हामीलाई यहाँ राम्रो डक्टर एउटा वेल ट्रेन इक्विप डायलिसिस युनिटमा काम गर्ने मान्छेहरू चाहिन्छ। यहाँ चाहिँ कस्तो गरिँदैछ भन्दा 2 हप्ताको ट्रेनिङ गरेर त्यो व्यक्तिहरूलाई डायलिसिस युनिटमा काम गरिरहेको कुरा हामीले थाहा पाएको छौँ। त्यसो गर्दा सस्तो दाममा काम हुन्छ भनेपछि त्यो जुन चाहिँ एजेन्सीले तपाईँको पैसा मजाले थापेको छ, एउटा राम्रो डक्टर दिन्छु, राम्रो स्टाफ दिन्छु भनेर, तर त्यो कुनै पनि सुविधा नदिकन यहाँनिर हामीलाई एउटा जनावर जस्तै मर्नु मार्नुमा हामीलाई छोडेको छौँ। भनेपछि यो काहीँ न काहीँ लापरवाही त जिटिएकै हो। र अहिले चाहिँ हामीले के सोच्यौँ भन्दा अब हाम्रो लडाइँ चाहिँ जिटिएसँग नै हुनेछौँ। र आज पहिलोपल्ट होला हामीले जिटिएको नाममा पोस्टरिङ गरेको छौँ, कुनै सङ्घ संस्थाको विरोधमा गरेको छैन। किनभने बाउ भएपछि, बाउ कमजोर भएपछि त घर फ्यामिली त डुबेरै जान्छ। त्यही कारणले गर्दा यहाँ चाहिँ जिटिएको कमी कमजोरीको कारणले गर्दा नै कालिम्पोङ जिल्ला अस्पताल डेभलप हुन सकेको छैन। अन्त त्यो विषय लिएर चाहिँ अब हाम्रो सिधै प्रश्न हुन्छ। अनि केवल हस्पिटलमा मात्रै भ्रष्टाचार नभएर कालिम्पोङमा धेरैवटा विभागहरूमा भ्रष्टाचार भइरहेको छ, जिटिएलाई थाहा छ।
अच्छा, अब त सरकार परिवर्तन भएको छ, यी जम्मै कुराहरूलाई सुनिश्चित गर्न सुधार्न मन्त्रालय छ, स्वास्थ्य विभाग छ है, त्यहाँसम्म यो खबरहरू पुगेको छ तपाईँहरू मार्फत?
हेर्नु, अब हामीले जति पनि पत्रचार गऱ्यौँ मेमोरेन्डम 1.5-2 सालदेखि पहिलाको पुरानो गभर्मेन्टलाई मात्रै भएको छ। र अब आज हामीले यो एउटा पोस्टर माध्यम हामीले विरोध जनायौँ। अब हाम्रो बिचमा काम चाहिँ केवल सम्बन्धित विभागलाई, अब नयाँ गभर्मेन्टलाई हामी पत्रचार गर्नेछौँ। किनभने एउटा सिस्टम हुन्छ। पहिला पनि हामीले पत्रचार गऱ्यौँ, तर गभर्मेन्ट ठिक नभएर हामीले त्यसको कुनै सल्युसन पाएनौँ। तर अब त यो डबल इन्जिनको सरकारले, भ्रष्टाचार विरोधमा लड्ने सरकारले 100% हामीलाई न्याय दिन्छ। र अब उसो केही दिनको आन्दोलन चाहिँ हामी चिठी चपेटा दिने, उचित व्यवस्थित निकायलाई भेटेर मेमोरेन्डम चढाउने, एमएलएलाई भेट्ने, एमपीलाई भेट्ने, इभन हेल्थ मिनिस्टरलाई पनि एउटा कालिम्पोङ जिल्ला अस्पतालमा भएको यो अनियमितता लिएर हामी पत्रचार गर्ने हामीले जमर्को कसेका छौँ। धन्यवाद।